आएपछि चाहिँ आनन्द होइन, सबै चिज बिर्सिन्छ होइन।
आनन्द छ, मन एकदम प्रफुल्ल भइरहेछ होइन, पशुपतिनाथ छोडेर नजाउँ जस्तो भइरहेछ।
जस यो डेकोरेसनहरू चाहिँ एकदम मन पर्यो, राम्रो लाग्यो।
मन फुरुङ्ग हुने सक्छ नि दृश्य है।
मन
हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ एकदम भव्य सबैको साथ तयारी भइरहेछ होइन। हामी पनि त्यही हेर्न लागेको छौँ, एकदमै राम्रो तयारी भइरहेछ।
धेरै राम्रो लागेको छ। फेरि अब यसै त राम्रो, त्यही माथि शिवरात्रिको बेलामा यति सजावट होइन, त्यही माथि साधु सन्तहरू होइन, विभिन्न ठाउँहरू इन्डियाबाट देश विदेशबाट यो शिवरात्रिको बेलामा आउनुहुन्छ। धेरै राम्रो लाग्छ, धेरै खुसी लाग्छ।
भइरहेको छ, हेरौँ हेरौँ लागिरहेको छ। अघि थिएन होइन, हिजो आयौँ हामी, हिजो बाहिर बाहिर फर्क्यौँ, केही देखेनौँ। आज हेर्दा ए राम्रो भएछ ल, हामी पनि फोटो खिचाउन भन्ने एक हुन्छ नि। अहिले त अब फोटोकै जमाना त छ नि बढी।
ओहो, शिवरात्रिको
तयारी त एकदमै राम्रो छ होइन। हामी पनि अब भोलि दर्शन गर्न आउन नसक्ने जस्तो भएर आज आएको हो होइन। तयारी चाहिँ हामीलाई राम्रो लाग्यो।
स्वयं भगवान पशुपतिनाथमा शिवजी नै पनि यहाँ विराजमान हुन आउनुहुन्छ, दर्शन गर्न आउनुहुन्छ। उहाँ साक्षात् उहाँ नै आउनुहुन्छ भन्ने हाम्रो मान्यता छ।
ओहो,
माहौल चाहिँ एकदम तातिराखेको छ होइन। मेन भनेको यहाँको अब बाबाहरूले नै तताइराख्नु भएको छ, सबैको दृष्टिमा हुनुहुन्छ। जस राम्रो छ, अब भइरहेको छ कामहरू सबै, अब फुलमालाहरू सजाइराख्नु भएको छ, राम्रो व्यवस्थित होला जस्तो लागेको छ।
हो,
आशा राखौँ राम्रो हुन्छ भोलि।
भन्न सजिलो हुन्छ, गर्नलाई गाह्रो हुन्छ, सबै व्यवस्थापन गर्नलाई ठिकै छ, गर्दै गरेछ। यसलाई चाहिँ त्यति साह्रो त्रुटि छ भन्न हामीले मिल्दैन।
शिवजीको भक्त हुनुहुन्छ?
हजुर, एकदमै डाई हार्ट।
भोलि महाशिवरात्रि के छ? पशुपतिको तयारी कस्तो छ? तपाईँको तयारी कस्तो छ?
एकदम हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ एकदम भव्य सबैको साथ तयारी भइरहेछ होइन। हामी पनि त्यही हेर्न लागेको छौँ, एकदमै राम्रो तयारी भइरहेछ। हामीलाई
आँखालाई कति आनन्द महसुस भएको छ पशुपतिनाथको दर्शन गर्दा?
आनन्द त अरू बेला यस्तो त आउँदा आनन्द हुन्थ्यो, झन् अहिले त यो झिलिमिली रङ्गी चङ्गी यो फुलहरूले गर्दा चाहिँ एकदमै वाउ त वाउ, आउट अफ कन्ट्रोल भने जस्तै क्या।
वाउ
हामी एकदमै झन् यो गेटभित्र छिरेर आइसकेपछि त मनै अर्कै हुन्छ।
है। भनेको शिवजी किन खास छ तपाईँलाई र महाशिवरात्रि किन खास लाग्छ भनिदिनुहोस् त, किन विशेष लाग्छ?
ओके, एक्चुअली म चाहिँ अब सबै भगवान्लाई नै इक्वली नै मान्छु। अब जस्तै अब शिवरात्रि हाम्रो एउटा ओकेजन भयो, त्यसरी एकछिन अर्को पछि अर्को आउँछ, अर्को पछि आउँछ। त्यो अब एउटा हिन्दू धर्म भएपछि अब सबैजनाले भगवान्प्रति आस्था राख्ने भन्ने हुन्छ। जस्तै भोलि शिवरात्रि भयो भने चाहिँ म पनि अब शिवरात्रि भनेर त्यही अनुसार आएँ। अब त्यो त्यही नै हो, त्यो हेर्दै मलाई यतिकै उ भइरहेछ क्या, त्यो फोटो भिडियो भन्दा पनि हेरेरै यतिकै उ भइरहेछ।
जब तपाईँ ठ्याक्कै गेटबाट छिर्नुभयो, यो फुलै फुलले टक्क सजिएको देखे पछाडि तपाईँले ठ्याक्क महसुस गर्नुभएको कुरा के हो, ठ्याक्कै भनिदिनुहोस् ल।
महसुस त्यो मुख त्यो बयान गर्नै सकिनँ कि म नर्मली अरू बेला पनि यसै आरती हेर्न आइरहने मान्छे नै हो, हप्तामा एकचोटि आइ नै रहेको हुन्छु। अनि झन् यो बेला त कस्तो हुन्छ नि, आफू सधैँभरि आउने मान्छे अनि आफू आइरहने हुँदाखेरि अरू बेला थोरै देखिँदाखेरि अब यो आउँदा एकैचोटि यति धेरै मान्छे आउँदा आफूलाई खुसी कस्तो लाग्छ नि, मेरो मन्दिरमा आइदिएको है भन्ने टाइपको त्यस्तो महसुस हुँदो रहेछ कि। अब अरू बेला आफू आइरहने, अब यो झट्टै धेरै मान्छे ओहो आउन् आउन् सबैजना आउनुहोस् भन्ने खालकै त्यही नै हुन्छ मलाई।
ल जय शम्भो।
जय शम्भो।
पशुपतिनाथ आराध्य देव पशुपतिनाथको परिसरमा छौँ, यो प्राङ्गणमा छौँ होइन।
हजुर,
अब विशेष गरी भोलि महाशिवरात्रि पनि छ, कस्तो देखिराख्नु भएको छ माहौल, कस्तो बन्दैछ शिवरात्रिलाई?
माहौल चाहिँ एकदम तातिराखेको छ होइन। मेन भनेको यहाँको अब बाबाहरूले नै तताइराख्नु भएको छ, सबैको दृष्टिमा हुनुहुन्छ। जस राम्रो छ, अब भइरहेको छ कामहरू सबै, अब फुलमालाहरू सजाइराख्नु भएको छ, राम्रो व्यवस्थित होला जस्तो लागेको छ।
हो,
आशा राखौँ राम्रो हुन्छ भोलि।
विशेष गरी पशुपति क्षेत्र विकास कोषले हिजो एउटा विज्ञप्ति पनि निकालेको थियो, लाखौँ भक्तजनहरूको उपस्थिति रहन्छ भोलि र विशेष गरी उहाँहरूले चाहिँ 2 सेकेन्डमा 10 जनालाई चाहिँ दर्शन गराउने लक्ष्य राख्नु भएको छ।
हजुर हजुर, असम्भव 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 असम्भव।
सकिँदैन, तर चारैवटा ढोका खोले पछाडि सकिन्छ कि?
चारवटै ढोका खुले पनि कस्तो हुन्छ हाम्रो, जस्तै मैले दुईजना घुसाएँ होइन, अर्कोले दुईजना घुसाउँछ कि व्यवस्थित लाइनमा आयो भने हुन्छ। तर यो घुसपैठ बढी भएको हुनाले 2 सेकेन्ड होइन 5 मिनटमा चाहिँ मान्छेहरूले दर्शन गर्न सक्छन्। लाइनमा पुगेपछि गर्न सके राम्रो हो होइन, भनाइ र गराइमा फरक हुन्छ, गर्न सकियोस् राम्रो होस् होइन, शुभकामना पनि छ।
राम्रो, धेरै सहभागिता जनाउन पाउँथे दर्शन।
भइरहेको छ, हेरौँ हेरौँ लागिरहेको छ। अघि थिएन होइन, हिजो आयौँ हामी, हिजो बाहिर बाहिर फर्क्यौँ, केही देखेनौँ। आज हेर्दा ए राम्रो भएछ ल, हामी पनि फोटो खिचाउन भन्ने एक हुन्छ नि। अहिले त अब फोटोकै जमाना त छ नि बढी।
ओहो, भोलि महाशिवरात्रि होइन, यति बेला तपाईँलाई यो परिसरमा देखिरहेका छौँ, टिकटक पनि बनाउँदै हुनुहुन्थ्यो, कस्तो छ दृश्य, कस्तो अनुभव भइरहेछ अहिले यो प्राङ्गणमा उभिँदाखेरि?
हजुर, एकदम राम्रो लागिरहेछ होइन। यो भनेको हाम्रो पशुपति क्षेत्र हो होइन, अब नेपालको सबभन्दा ठुलो होइन महादेवको शिव मन्दिर होइन, धेरै राम्रो लागेछ।
हजुर,
फेरि अब यसै त राम्रो, त्यही माथि शिवरात्रिको बेलामा यति सजावट होइन, त्यही माथि साधु सन्तहरू होइन, विभिन्न ठाउँहरू इन्डियाबाट देश विदेशबाट यो शिवरात्रिको बेलामा आउनुहुन्छ। धेरै राम्रो लाग्छ, धेरै खुसी लाग्छ,
मनलाई आनन्दित महसुस हुने दृश्य छ नि हैन?
धेरै आनन्दित महसुस हुन्छ। फेरि हाम्रो आराध्य देवता पशुपतिनाथको होइन, अब नेपालको ठाउँ धेरै राम्रो, खुसी लाग्छ हामीलाई।
अहिलेको चाहिँ यो व्यवस्थापन अथवा यो सजावट कस्तो देखिराख्नु भएको छ? विशेष गरी क्षेत्र विकास कोषको तयारी कतिको मात्रामा ठिक छ जस्तो लागिरहेछ?
अब अहिले समग्रमा हेर्दाखेरि चाहिँ होइन, तयारी पुरा पुरा चाहिँ भएको छैन होइन, तयारी चाहिँ पूर्ण आधी भइरहेछ, आंशिक रूपमा भइरहेछ। तर पनि अब भोलिसम्मको यो अवस्थामा चाहिँ एकदम राम्रो भव्य रूपमा भइरहेको जस्तो अनुभव हुन्छ मलाई होइन। कैलाशमा शिवजी छन छन त, कैलाशमा शिवजी छन छन त, भक्ति गरी गरौँ दर्शन गरी हेरौँ त।
शिवजी, भगवान शिवजीको नाम लिँदाखेरि प्रसन्न हुने एकजना भक्तजनमा तपाईँ नै पर्नुहुन्छ।
हजुर हजुर।
किन महत्त्वपूर्ण छ महाशिवरात्रि भनेपछि तपाईँलाई चाहिँ विशेष किन लाग्छ?
महाशिवरात्रि भन्नाले अब भगवानको यो भनेको हामीले चाहिँ महाशिवरात्रिमा चाहिँ अब शिव भगवानको जन्मदिन भन्छन् होइन, कसैले शिव पार्वतीको विवाह भएको दिन भन्छन्। तर खासमा के भन्दाखेरि चाहिँ यो भनेको हामीले काम, क्रोध, लोभ, मोह, अहङ्कार यो भनेको पाँचवटा कुराहरू त्याग गर्ने दिनको रूपमा चाहिँ हामीले जानुपर्दछ।
शिवरात्रिको?
तयारी त एकदमै राम्रो छ होइन। हामी पनि अब भोलि दर्शन गर्न आउन नसक्ने जस्तो भएर आज आएको हो होइन। तयारी चाहिँ हामीलाई राम्रो लाग्यो। भोलेनाथ भनेको अब हामी होइन सधैँभरि श्रद्धाको साथ हामी अप्नाउँछौँ होइन, त्यही हो।
है भनेको यहाँ आएर यो दृश्यहरू जति अवलोकन गर्नुभयो, जस्तो फुलका तुङ्गाहरूले झकी झकाउ गरिएको छ, मनलाई आनन्दित गर्ने दृश्य छ पशुपतिनाथमा।
त्यो त एकदमै छ। आएपछि चाहिँ जे होस् यहाँ आएपछि चाहिँ आनन्द होइन, सबै चिज बिर्सिन्छ होइन। जे होस्
शिवरात्रि भनेपछि विशेष गरी शिवजी भने पछाडि चाहिँ के कुरा विशेष लाग्छ तपाईँलाई चाहिँ? मन हुन्छ नि एउटा ओहो शिवजी, त्यस्तो कुनै हुन्छ विशेष शिवजी भनेपछि?
अब शिवजी भनेको त अब हाम्रो अब होइन, अब भोलेनाथ अब यो पुरै दृष्टि नै होइन, सृष्टि सृष्टि सब देवको देव महादेव होइन, त्यही भएर नै अब सबैले होइन मानेर आएको शिवजीहरू।
देवका देव होइन? भनेको व्यवस्थापन चुस्त दुरुस्त देखिएको छ कि छैन, अथवा केही कमजोरी पक्ष छ कि छैन?
अब 2 सेकेन्डमा 200 जना भनेपछि त 10जना भनेपछि त अब त्यो त अब हाम्रो त चार ढोकाबाट त्यो त ठिकै हो, त्यो त राम्रै हो होइन।
10जना चार ढोकाबाट।
किनभने धेरैजना नै आउनुहुन्छ होइन।
हजुर
अब सबैजनालाई दर्शन त गर्नु परिहाल्यो होइन, एकजनाले मात्रै भोलेनाथ भनेर दर्शन गर्नु भएन होइन, सबैजनाले नै गर्नु पर्यो, पालै पालो हो, सबै चिज मिलिजुली गर्ने हो।
हो, पक्कै पनि। र यो तयारी चुस्त दुरुस्त छ आजको, कस्तो देखिराख्नु भएको छ यो तयारी?
तयारी त एकदमै राम्रो। अब आउँदाखेरि पनि होइन एकदमै मनै एकदमै आनन्द हुने, जतातता हेर्दा फुलहरू होइन, जस यो डेकोरेसनहरू चाहिँ एकदम मन पर्यो, राम्रो लाग्यो हामीलाई, मन छ।
हजुर, मन फुरुङ्ग हुने छ कि छैन दृश्य? है कस्तो छ, कस्तो देखिराख्नु भएको छ यो दृश्य? कतिको आनन्दित महसुस गर्ने दृश्य छ
आनन्द छ, मनै एकदम प्रफुल्ल भइरहेछ होइन, पशुपतिनाथ छोडेर नजाउँ जस्तो भइरहेछ।
है?
हजुर, फुरुङ्गै छ।
फुरुङ्गै छ मन। शिवरात्रि भनेपछि भगवान शिवजी भने पछाडि के कुरा विशेष लाग्छ तपाईँलाई?
खै कता हुनुहुन्छ?
के कुरा चाहिँ धेरै मनपर्छ?
भोले बाबा भन्ने बित्तिकै एकदम मनै आनन्द र प्रफुल्ल हुन्छ। अब पहिल्यैदेखि हामीभन्दा अग्रजहरूले पनि मान्दै आइरहेको कुराहरू हो होइन, अनि त्यो भएर मनै एकदमै त्यही मात्रै हो, अरू त के।
ओहो, जस्तो अब भोलि विशेष महाशिवरात्रि पनि रहेको छ, अब तयारी पनि त्यही अनुसारको छ।
हजुर,
कस्तो छ पोहोर सालको लाई यदि हामी कम्पेरिजन गर्ने हो भने तयारी कस्तो छ महाशिवरात्रिमा पशुपति क्षेत्र विकास कोषको?
हरेक पोहोर भन्दा त अलिक कमै जस्तो लाग्यो। एकचोटि भएको थियो नि सबै डमरूहरू बनाएर सबै फुलको कुरा गर्दाखेरि चाहिँ अहिले कमै हो, तर पनि राम्रो छ, राम्रो छ।
ओहो, फुलकै कुरा गर्दा चाहिँ हजुर। अब यो शिवरात्रिको महा अवसरमा चाहिँ, महाशिवरात्रिको महा अवसरमा चाहिँ भगवान शिवजीसँग देशको लागि माग्नु पाए भने चाहिँ के माग्नुहुन्थ्यो, देशमा के भइदियो हुन्थ्यो जस्तो लाग्छ दिदी?
एकदम शान्ति भइदियो हुन्थ्यो जस्तो लाग्छ होइन। शान्ति, सबैको कल्याण होस्, कसैलाई पनि दुःख कष्ट नहोस्, सबै बराबरी हुन पाए हुन्थ्यो जस्तो लाग्छ मलाई।
है?
होइन, बाहिर भौतिक रूपले गर्दैछन्, हुँदैछ, तर व्यवस्थापन के छ भन्दा धेरै गर्नुपर्ने भएर कतिपय त कमी कमजोरी होला, तर पनि सकेसम्म गरिराखेको छ। भन्न सजिलो हुन्छ, गर्नलाई गाह्रो हुन्छ, सबै व्यवस्थापन गर्नलाई ठिकै छ, गर्दै गरेको छ। यसलाई चाहिँ त्यति साह्रो त्रुटि छ भन्न हामीले मिल्दैन।
यो भनिदिनुहोस् न।
महाशिवरात्रि चाहिँ नै हामी वैदिक सनातन परम्परामा असाध्यै विशेष छ। महाशिवरात्रि रात्रिको पनि महारात्रि, भगवान् भोलेनाथ चाहिँ नै प्राकट्य दिन पनि मानिन्छ हाम्रो मान्यतामा।
स्वयं भगवान पशुपतिनाथमा शिवजी नै पनि यहाँ विराजमान हुन आउनुहुन्छ, दर्शन गर्न आउनुहुन्छ। उहाँ साक्षात् उहाँ नै आउनुहुन्छ भन्ने हाम्रो मान्यता छ।
ओहो।
कुनै तीर्थ क्षेत्रमा बसेका सिद्ध सन्त साधु महात्माहरू पनि भगवान शिवजी नै यहाँ सवारी हुने भएर उहाँको चाहिँ नि पाबन्दीको चाहिँ नि स्पर्श पाउनका लागि उहाँ सिद्ध सन्त महात्माहरू पनि यहाँ आउनु भएको हुन्छ।
महाशिवरात्रि भनेपछि ए यो खानुपर्छ, यो गर्नुपर्छ, ढल्ने हो भन्ने टाइपकोहरू हुन्छन् होइन?
हजुर,
भनेको त्यसरी विकृतिजन्य तरिकाबाट चाहिँ मनाउनु हुँदैन भन्ने छ कि छैन सन्देश तपाईँको?
त्यो त एकदमै छ। भन्दा पनि मलाई कस्तो लाग्छ नि, हाम्रो जेनेरेसन अहिलेको जुन यो जेनेरेसन छ नि, त्यो चाहिँ धर्ममा ब्याक भएको छ के।
हो है।
हो, मलाई चाहिँ एकदम त्यो आफैमा महसुस भइरहेछ। मेरै एजको चाहे साथीभाइहरू यो ऊ भनी बिचमा गएर चाहिँ काहीँ कता मान्छेहरू यो अब विकृति नै भएको थियो, भड्किएको थियो होइन।
भड्क्या थिए होइन?
तर अहिलेको जेनेरेसन जो मेरो जेनेरेसन छ, मलाई चाहिँ कस्तो लाग्छ नि मान्छे ब्याक टु भएका छन् क्या यो हाम्रो संस्कृति धर्मप्रति चाहिँ मलाई चाहिँ त्यस्तो महसुस हुन्छ।
हो।